बिहानै फोन चार्ज लगाउँदा मेरो चार्जर नै टुटेर बिग्रिएछ। अब म नयाँ चार्जर किन्नलाई पसलतिर जानेवाला छु।
पहिला पनि दुई तीनचोटि चार्जर किन्दा मेरो चार्जर बिग्रिएको थियो र राम्रो चार्जर मेरो हातमा परेको थिएन। त्यही भएर कुन पसलमा जाउँ भनेर म दोधारमा थिएँ। त्यही बेला मलाई हरिभाइ भेटिनु भयो र उहाँले भन्नुभयो कि मेरो एकजना दाइ चिनेको हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो क्वालिटीको सामानहरू सेल गर्नुहुन्छ, उतै जाउँ भन्नुभयो। भाइले मलाई बस पार्कको निकास गल्लीमा रहेको विशाल मोबाइल ग्यालरीमा लगेर जानुभयो। पसलमा पुग्ने बित्तिकै दाइले हाम्रो welcome गर्नुभयो अनि त्यसपछि मैले दाइलाई पुरै प्रब्लम मेरो एक्सप्लेन गरेँ, के भएको थियो बिहान चार्जरसँग। दाइले देखाउनु भएको फर्स्ट चार्जर नै एकदमै प्रिमियम क्वालिटीको थियो अनि हेर्दै बेला एकदमै राम्रो पनि देखिरहेको थियो। त्यही भएर मैले त्यसलाई नै फाइनल गरेँ अनि फोन चार्ज लगाउँदा it was working. त्यसपछि दाइले भन्नुभयो कि हाम्रो पसलमा सम्पूर्ण सामानहरू पाइन्छ, जस्तो कि मोबाइलको skin, membrane, 3D glass, UV glass, earphone र सम्पूर्ण मोबाइलका एक्सेसरिजका साथै रिपेयरिङको काम पनि गरिन्छ।
यो शाखामा तपाईँहरूले मोबाइलको स्क्रिन, सम्पूर्ण एक्सेसरिजहरू पाउन सक्नुहुन्छ।
मेरो फोनमा स्टोरेजको प्रब्लम भएर मैले दाइलाई नयाँ फोन किन्नु पर्नेछ, त्यसको लागि केही विकल्प छ भनेर सोधेको थिएँ। त्यसपछि उहाँले मलाई आफ्नो अर्को पसलमा लगेर जानुभयो।
यो पसलमा तपाईँहरूले सेकेन्ड ह्यान्ड अनि नयाँ फोनहरू पाउन सक्नुहुन्छ। यदि तपाईँहरूसँग पैसा छैन भनेपछि नो प्रब्लम, तपाईँहरूले किस्ताबन्दीमा पनि फोन लग्न सक्नुहुन्छ।
र त्यसको लागि तपाईँहरूले
नागरिकता ल्याउनुहोस् र मोबाइल लैजानुहोस्। यदि तपाईँहरू पुरानो फोन चलाएर दिक्क भइसक्नु भएको छ भनेपछि नयाँ लिन सक्नुहुन्छ। पुरानो फोनको राम्रो भ्यालुएसन गराएर तपाईँहरूले नयाँ फोनहरू लग्न सक्नुहुन्छ, या त आइफोन होस् या त एन्ड्रोइड। यदि तपाईँहरूले कुनै पनि फोन रिपेयर गराउनुहुन्छ भनेपछि 10देखि 20%को डिस्काउन्ट पाउन सक्नुहुन्छ। अनि तपाईँहरूले डिस्प्ले चेन्ज गर्नुभयो भने 400 रुपियाँ पर्ने ओरिजिनल बोटको इयरफोन र ग्लास पाउन सक्नुहुन्छ, 200देखि 300 पर्ने।